सर्वसाधारण, लोकल तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि धमाधम आइपिओ खुलिरहेको बेलामा आजदेखि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ।
Audio Jungle.
माबिलिङ कम्पनीले साउनको 26 गतेदेखि 29 गतेसम्म खुल्ला हुने गरी आइपिओ निष्कासन गर्दै कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि अब आजदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको चुक्ता पुँजी 38,58,24,000 रुपैयाँको 48.9998% अर्थात् 18,90,53,000 रुपैयाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई र सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10 प्रतिशतले हुन आउने 1,50,472 किता साधारण सेयर विदेशमा रोजगारका लागि गएका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 13,54,23,500 रुपैयाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गर्ने लागेको हो। सोमध्ये 30,095 किता सेयर कर्मचारीहरूका लागि र 75,236 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। सर्वसाधारण लगानीकर्ताहरूका लागि बाँकी रहेको 12,48,904 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 कितासम्म आवेदन दिन मिल्नेछ। तर 10 किता मात्र आइपिओ पर्ने भएकोले 10 किता मात्र आइपिओ भर्दा हुन्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्त गरेको छ। हजुरहरूले यो आइपिओ भर्नुहोला, अब भर्न नछुटाउनुहोला।